बंगलादेशले गर्दा सेमिफाइनल पुग्यो नेपाल। साफ अन्डर 17 च्याम्पियनसिपमा नेपाल सेमिफाइनल पुगेको छ। बंगलादेशले श्रीलङ्कालाई 4-0 ले पराजित गरेपछि नेपाल सेमिफाइनल प्रवेश गरेको हो। श्रीलङ्काले दुई खेलमा दुईवटा नै पराजय भोग्नु परेपछि दुई खेलबाट 3 अङ्क जोडेको नेपाल ग्रुप ए को रनरअप हुँदै सेमिफाइनल प्रवेश गरेको हो। नेपालले आफ्नो पहिलो खेलमा श्रीलङ्कालाई 2-0 ले पराजित गरेको थियो भने दोस्रो खेलमा बंगलादेशसँग 4-0 को अन्तरले हारेको थियो। ग्रुप एमा बंगलादेश दुई खेलबाट 6 अङ्क जोडेर टेबलको टपमा रहेको छ र ऊ सेमिफाइनल प्रवेश गरेको छ। यता नेपालले भने सेमिफाइनलमा ग्रुप बीबाट टप भएर आएको टिमसँग म्याच खेल्नुपर्नेछ। अहिलेसम्म हेर्दा पाकिस्तान ग्रुप बीको टपमा छ, तर इन्डिया र पाकिस्तानले एकअर्कासँग खेल्न बाँकी नै छ र यो खेल पछि इन्डिया ग्रुप बीको टप भएर सेमिफाइनलमा नेपालसँग भिड्ने चान्स एकदमै ज्यादा छ। अहिले इन्डिया ग्रुप बीमा दोस्रोमा छ। यसको मतलब नेपालले सेमिफाइनलमै आफ्नो यात्रा समाप्त भएको पनि देख्न सक्छ। यस प्रतियोगिताको फाइनल 27 सेप्टेम्बरमा हुनेछ। बंगलादेशले श्रीलङ्कालाई 4-0 ले पराजित गर्दा मोहम्मद रिफत काजीले ह्याट्रिक गरेका हुन् भने अर्को गोल मोहम्मद आरिफले गरेका हुन्।